छोरीको बिहामा जान, छोरीको साथीको बिहामा जान लागेको लुगै नलिएर आएको थिएँ, छोराको घरमा छोडेर आएँ। यहाँ आएको त छोरीले जाम जाम भयो, एक्लै नबस भनौँ, अनि हिँड्न लगाएको। ओहो, आज त कति राम्रो दिन रहेछ त नि, हेर त, छ्याङ एकदम उता छ, त्यही पनि खै चिसो हुने हो कि, मलाई त अलिकति चिसो हुन हुन्न फेरि, अहिले आएर यत्र बम बम हुने हो कि अनुहार।
यहाँबाट ठोकिएपछि ठोकियो नि सबै।
Cheers, auntie, cheers.
ल आइज आइज, सपिङ सेन्टर जानु लाग्यो, हेरौँ त्यहाँभित्र कस्तो रहेछ। आज यो के भन्छ अरे यसलाई, अक्सफोर्डमा घुमघाम कार्यक्रम बाहिर आएको।
अक्सफोर्ड।
के गर्छ, फुल हो है यता, फुल हो, फुलको ढुङ्गामा जम्मै फुल कोरेर कस्तो राम्रो बनाएको।
पातहरू मल हो कि मल?
आहाई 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 आहाई, बजार भनेको यो
अक्सफोर्डको बजार।
अस्फोर्डको बजार, अस्फोर्ड
अक्सफोर्ड
देखाइ पुरानो जमानाको भन्ने कुरै भएन, राम्रो छ। के के बजान्छ र तर त्यो
जेल हो मम्मी, जेल।
ए जेल
जेलको मान्छे
लाग्यो। हामी त अब सपिङ सेन्टर पुरा घुमिसक्यौँ, मान्छेको टेक्नुको मान थिएन, भिडभाडमा हिँड्यौँ निस्क्यौँ। अब यहाँ एकछिन हिँडेर घर जाने, दुईतिर रहेछ यो। यता त यता कहाँ एउटा ठाउँ जोडिएछ लाग्छ के कस्तो होला।
होला।
यो त रिसाएको कस्तो राम्रो हो के, टिक्लिक्क परेको, डराउने नि होइन। अझ झन् चिमिक चिमिक आँखा गराइदिने पुतली। कस्तो राम्रो ठाउँ यस्तो नजिकबाट दिनदिनै यस्तो आम्बा त है। आसन जाऊँ अनि फर्किउँला। हेर्नु नि जोली जोली हाँसी आयो, सुतेछन् दुईवटा जोली, ऊ दुई जोली फेरि हिँडेछन्, दुई जोली होइन एक जोली। यस्तो के कस्तो राम्रो। अब एउटा चरामा चरा हिँडेको छ एक्लै, त्यसका बाजे
किन गाली गर्नु?
एक्लै हिँड्छ भनेर ला त जेसुकै होस् भनेर कोट लगाएर हिँड्यो भने त म हरायो भने छोराछोरीहरूले छ्याक्कै मेरो आमा त्यही हो भनेर कहाँ कहाँबाट देख्ला नि भनेर यस्तो लाए त नि जे होला होला। फाटेको झोला बाटुवा के अरे फाटेको झोला बोकेर तारा खोला, त्यहाँ झोलाभित्र बिस्कुटको लोला, भोक लाग्यो भने खाना होला।
के हो त्यस्तो?
घुमघाम कार्यक्रम हिजो पनि आज पनि मुख सुन्निएर हलपत्रै छ। घसौली चमेलीको तेल, चरौली नौटुनाको रेल, हो कि होइन? तल फुल हेर, फुल फुलै सजावट कति सजाउनु मन लाग्यो हो कि।
होइन होला, राजा बस्छ है।
त्यही त तिनीहरूको राजा क्या उहिले त्यहाँ सुतेको।
पुरानो जमाना।
होइन, यहाँबाट फेरि यहाँ त ठुलो हानेर रक्सी हालेर टक्क राख्ने अनि स्वाक्क त्यही हो। टक्कै कति ठुलो हो त यस्तो।
ठुलोलाई चाहिँ क्याथेड्रल भन्छ कि म।
त्यहाँभित्र जान यति हो वरिपरिबाट?
उताबाट एन्ट्री छ क्या।
ए यताबाट?
अँ, टिकट किनेर भित्र छिर्ने हो।
ए टिकट किन्ने हो।
बसेको होला नि हेरेर।
ताप्दै त्यो त यो चौर पनि हेर्नु कति रमाइलो। बाहिरै त्यसै उसलाई हेऱ्यो उसलाई हेऱ्यो मान्छे हेर्दै रमाइलो छ ठाउँै रमाइलो। अनि भएन भने धेरै मान्छे त्यही उसको मात्र खिच कि हो त। यहाँ हामी त यत्रो देखिन्छ सका, देखिँदै देखिन्न होला, देखिन्छ र? त्यही त उहाँ हुन्छ। शान्त आनन्द। ए यस्तो किताबहरू यस्तोमा राखिदिन्छु। ठिकै छ। मान्छे निस्किनु लाग्यो। यता नि हो।
I did too.
हात्तीमा खुट्टा टेकेर निदाउने, अघि त्यो कुकुरमा खुट्टा टेकेर निदाएको थियो। यस्तो के कस्तो अचम्म है। केही केही जनावर तल हुनुपर्ने के खुट्टामा, त्यस्तो नि। हावाले कपाल फाराएर यति कपाल जिङ्ग्रिङ। अब रुखहरूले पनि के अरे ऊ जुनी फेर्न लाग्यो, के अरे काजुली फेर्न लाग्यो। पहेँलो र हरियो कति छिटो आउँछ क्या यहाँ त। त्यतिखेरै पाल्न पलाएर झपझप हुन्छ, उतिखेरै पहेँलै र हरियै रातै हुन्छ। अचम्म छ।
ल
नेपालको डुनट जस्तै, तर चिनी छरेको छ यहाँ। मसिनो चिनी हेर कति धेरै छ।
यो हत्काउनु त, हत्काउनु त।
यो खाम त चाखाम कस्तो रहेछ भनेर विचार गर्नको लागि हो, होइन त?
अँ
नेपालकै डुनट हो नि हो। खाइ पनि हालौँ न। सानो छ बडा बासी भएर होला।
हो र।
चिनी धेरै नेपालको जस्तै हो के, त्यस्तै तरिकाले पकाएको हो। तर बाहिर चिनी छर्ने चाहिँ क्या यहाँ चिनीको सट्टा क्रिम हालिदिएको भए कति मिठो हुन्थ्यो। के रे, के के खेलेको त? ए भगवान्, यो कहिले खाइसक्यो, रातैभरि जान्छ कि हो है यो खाना त। यस्तो छर्रो छुर्रो देखाएको के मैले कुनै देशमा पनि खाएको छैन यो। अमेरिकामा नि अलि मिलाएर हालिदिन्थ्यो है चिल्लो पारेर, अनि नेपालमा नि झन् गोलो पारेर हालिदिन्छ ट्वास ट्वास। यहाँ त भ्यारार कोदो ढिँडो हाले जस्तै। त्यही भएर यो कसरी खाने होला ए भगवान् भनेपछि ल खाइहाल्छु त, मिठो छ कि के अरू घिउ खाएको जस्तै छ कि। आधा आइसक्रिम खाइसक्यो, अझ आधा छ। मेरो त पेटै चिसै हुने भयो नि भगवान्। भर्खरै तातो तातो कफी खाएर आएको, भर्खरै यस्तो चौरमा त देख्दा त कति राम्रो मान्ने मान्छे हो म। झन् यस्तो फुलै फुल गार्डन भएको। खोइ हेर कस्तो डराएर हिँडेको त्यतैबाट झन् मेरो त नपेरेको। गुलाबको फुल फुलेको होइन, हाम्रोतिर फुल्न छाडिसक्यो, अहिलेसम्म फुल्दै भएको। यस्तो ठुल्ठुलो फुल त अहिले त कहाँ फुल्छ त नि, बी सिजन भइसक्यो नि यो त अलिकति।
कसरी फुलाउँछ क्या, कस्तो बनाउँछ यिनीहरूले। खटखरी रहेछ। चा खोलेछ चाको लागि अर्कै फुल हो। ए त्यो हामी है अरू ठाउँभन्दा त कति कति सानो कस्तो राम्रो पानी। आफ्नो पार्कमा त हिँडिहाल्छ नि त्यो होइन। कति राम्रो ठाउँ के, खोलै खोलै जस्तो छ क्या। अस्ति अस्ति घुम्ने ठाउँमा एकदम अलि शान्त, यस्तो बग्ने थिएन, नबग्ने हो यो चाहिँ, बग्ने भएको भएर कस्तो राम्रो देखियो। गहिरो सकियो कि यो त ताल गहिरो होला जस्तो निलो देखियो माथि। म त यति यति हान्छ होला, यति यति हान्छ होला। यो त हाँस, यो त हाँस देखियो, दुईवटा हाँस रहेछ। यहाँ फेरि यता उता गर्ने पुल। ए राम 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 राम, सानोतिनो त छैन है। कत्रो हो के के हो त्यस्तो यो कालो पात जस्तो छ त्यो के कत्रो ठुल्ठुलो होला। हामी दरबार हेर्न जान थालेको, राजाको उहिलेको राजाको दरबार उहिलेको हो कि अहिलेको हेर्न जान थालेको कस्तो रहेछ। घाँस त यता खाना खाएर आएर दिनभरि रमाइलो हेर्ने ठाउँ रहेछ। अलि टाढा भयो क्या हामी बस्ने बाटो त। हामी त लगभग कति ट्रेन चढी आयौँ रे,
त्यही 40 मिनटको हो मम्मी, धेरै टाढो पनि छैन।
40, मलाई त धेरै लाग्थ्यो। दुईवटा ट्रेन फेरि दुईवटा ट्रेनमा आइयो। टाढा रहेछ तर रमाइलो ठाउँ के एकदमै। हामीहरू बस्ने भन्दा हुन त यहाँ त बजारको ठाउँ पनि हो हुन त, बजारको नजिक भएर होला फेरि। दरबारमा आयौँ हामी। दरबार भनेको त्यही भत्किन लागेको रहेछ, उहिलेको कुन जुनीको हो क्या यो, त्यही भएर म्युजियम जस्तै हाम्रो वीरेन्द्र राजाको दरबार जस्तै यहाँ पनि त्यस्तै त्यस्तै हो। नयाँ छ क्या यो त, अझ भत्किसक्यो कि। अहिलेको पहिलाको दरबार यस्तो अनि अहिलेको दरबार यस्तो। झ्याल झ्यालमा के हेर्न त्यो हरियाली बनाएको त्यो कति रमाइलो, कति रहर लागेको हो, कति जाँगर लागेको हो।